1 2 3।
तपाईँ आज त्योतर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ। म बारम्बार भनिराखेको छु हैन, धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनाउँ। छैन है फेरि।
5 अरब, 5 अरब।
त्यो टनेल त्यो उमा चाहिँ के भयो के अरे त्यो त्यत्तिकै छोडिरहनु भयो।
दर्शकवृन्द, यति बेला हामी धरान सत्रको यो डाँडा घोपामा आइपुगेका छौँ। विशेष गरेर चाहिँ सनम याखा त्यसै गरी सुषमा याखाको घर जलेर नष्ट भइसकेपछि यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ विभिन्न सङ्घ संस्था व्यवसायीहरू अनि व्यक्तिगत हिसाबमा चाहिँ आर्थिक सहयोग भइराखेको छ र आजको दिन औपचारिक रूपमा चाहिँ यो घरको पुनर्निर्माणको शिलान्यास गर्ने भनिएको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ। के भयो? के भयो? के भयो? मेयर साहब आइसक्नु भएको थियो, हाम्रो समीरजी झोकिनु भएको छ। औपचारिक रूपमा चाहिँ नि यो घरको शिलान्यास पुनर्निर्माणको चाहिँ नि यो शिलान्यास को लागि चाहिँ त्यो यति बेला मेयर साहब आइसक्नु भएको छ। उहाँकै बाहुलीबाट चाहिँ नि आज शिलान्यास हुनेछ सनम याखा र सुषमा याखाको घरको।
ए भाइ, त्यो मोती मार्गमा इम्प्रुभ गर्नु ल, अहिले 9
हामीलाई थाहा नै छ, विभिन्न अब सामाजिक सञ्जालहरूमा र बस्तीहरूमा सबैलाई थाहा छ र सम्बन्धित निकायहरूलाई पनि थाहा छ। यसै गरी 2080 साल मङ्सिर 14 गते शुक्रबार दिउँसो यो आगलागी भएको यो जुन यो घर हो सुषमा र सुषमा सोनम याखा र सुषमा याखा, र आज हामीले यो घरलाई चाहिँ उद्घाटनको लागि तयारी गर्दैछौँ र आजका प्रमुख अतिथि फेरि नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ र सबैले तालीले पनि स्वागत गरौँ, ताली बजाउँ। र त्यो हामी सुषमा बहिनीलाई प्रमुख अतिथिलाई चाहिँ त्यो रुद्राक्ष माला लगाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सुषमा बहिनी हाम्रो पीडित हुनुहुन्छ, ल धन्यवाद। र यसै गराउनु पर्थ्यो, मैले त्यो आसन गराउने क्रम चाहिँ अलिकति भुलेछु मैले। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नगर प्रमुख मेयर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्वतन्त्र नागरिक समूहका दिदीबहिनी को आउनु भएको छ यहाँ? मिना बहिनीलाई मैले फोन गरेको थिएँ, उहाँ आउनु भएको छैन होला, सरी मिना आउनु भएको छ। र मिना हाम्रो बहिनीलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सचेत धराने समूहका संरक्षक समितिका संयोजक हर्क राज लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्नको लागि। र यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी Lions Club of Dharan Glory एकताका श्रेष्ठ ग्लोरी एकता श्रेष्ठज्यूलाई पनि म यो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी गण 4 नम्बर इनरुवा सुनसरीबाट पनि उहाँहरू यहाँ प्रतिनिधित्व चाहिँ आज जे होस् आउनु भएको छ उहाँहरू पनि, र उहाँहरूलाई त्यो गणलाई चाहिँ सशस्त्र प्रहरी गण 4 नम्बर र इनरुवाको 4 नम्बर गणलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी। र यसै गरी यो खदा लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ हजुर
सल्लाहकार कुन्दन दाइलाई गर्छु, सल्लाहकार हामी स्वतन्त्र नागरिक समाज।
सरी स्वतन्त्र नागरिक समाजका संरक्षक समिति तथा सल्लाहकार कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन गर्ने क्रममा विभिन्न सङ्घ संस्था लगायत हरेक यहाँ व्यक्तिहरूको पनि साथ सहयोग रहेको छ। उहाँहरूलाई सम्पूर्ण प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई पनि यथास्थानमा रहेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि र मिडियाकर्मीज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म माया दिदीलाई र हाम्रो सुषमा याखालाई अनुरोध गर्दछु।
सुषमा याक्खा र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समीर तामाङज्यूलाई
मलाई
नाना र यसै गरी स्वतन्त्र र यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
भएको यता
र सचेत धराने समूहका हर्कराज लिम्बुज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Lions Club of Dharan Glory Ekta श्रेष्ठज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका दिदी बहिनी समूहकी हाम्रो मेमलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, बहिनीलाई पनि।
सल्लाहकार गोविन्दालाई पनि गरिदिनु, गोविन्दालाई
र हामीले यो सम्मान कार्यक्रम र सेतुलाल सरले पनि एउटा
धरान 17का
17
खदा लगाएर सम्मान गरिदिनुको लागि मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गोविन्दालाई पनि गरिदिनु, गोविन्दालाई
र अरू कसैले मालाहरू ल्याउनु भएको छ भने पनि लगाएर लगाइदिनु होला, लगाइदिनु हुनको लागि अनुरोध गर्दछु।
खदा लाउनु र थोत्रो लगाइयो हो खदा लगाइदिनु।
र लगाइदिनु हाम्रो कुन्दन श्रेष्ठज्यूलाई पनि संरक्षक स्वतन्त्र नागरिक समाजका संरक्षक समितिका सल्लाहकार कुन्दन श्रेष्ठज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आज म अलिकति यो विषय गर्दै गर्दाखेरि यहाँ अलिकति धेरै चिजको समस्याले गर्दाखेरि आज आग लागेबाट पूर्ण क्षति भएको निवास भएको ठाउँमा आज हामी उपस्थित भएका छौँ।
गोविन्दालाई गरिदिनु न। ओ मेयर दाइ जान्जाने हो क्या, जान्जाने हो।
र यहाँ विभिन्न सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ।
ल हौ, अप्ठ्यारो लाग्यो मलाई त, लाज भयो, लाज लागिराख्यो। ल लाज लाग्यो,
र यसै गरी यो संस्थामा विशेष गरी हामी 6वटा संस्थाहरू जोडिएका छौँ।
अबिर पनि छ।
विशेष गरी 6वटा संस्थाहरू हामी जोडिएका छौँ। र यो
ए होइन, बित्थामा भनेको। ल लगाइदिनु नि त, लगाइदिनु टिका। ए तेरी यो त
17 नम्बर वडा कमिटीका वडा अध्यक्ष श्री गोविन्द श्रेष्ठज्यूलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु गोविन्द श्रेष्ठज्यूलाई।
ल भयो, अब कार्य भयो भयो।
ल अब हामी कार्यक्रमतिर जाउँ। र 2080 साल मङ्सिर 14 गते, 2081 साल, सरी 2081 साल मङ्सिर 14 गते शुक्रबारको दिन दिउँसो 12 बजेको समयमा सनम याक्खा र सुषमा याक्खाको घर जलेर ध्वस्त भएको छ। र यसमा विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूको प्रतिनिधित्व भएर यो घर निर्माण गर्नको लागि र 10 इन्चे गाह्रो 5 इन्चे गाह्रो लगाएर चाहिँ सम्पन्न गर्नको लागि यहाँ विशेष गरी अहिलेसम्म 4वटा संस्था र 5वटा संस्थाहरू रहनु भएको छ। यसमा यो अहिले प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ स्वतन्त्र नागरिक समाज रहेको छ र यो घर चाहिँ निर्माण गरेर स्वतन्त्र नागरिक समाजको अगुवाईमा यो घर सम्पन्न गर्ने रहेको छ भने यहाँ साथ सहयोग गर्ने संस्थाहरू रहनु भएको छ। स्वतन्त्र नागरिक समाज दिदीबहिनी समूह, होप धरान समूह, होप धरान र सचेत धराने समूह, Lions Club of Dharan Glory र सशस्त्र प्रहरी बल। र सशस्त्र प्रहरी बल चाहिँ हाम्रो चाहिँ यो प्राविधिक टोलीतिर चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँहरूलाई ताली बजाएर सम्मान गरौँ।
ल सर, नगर सदस्य है, स्वतन्त्र नागरिक समाज नगर सदस्य।
र स्वतन्त्र नागरिक समाजको नगर सदस्य मुना राई पनि आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि र खदा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
बस्नु बस्नु बस्नु।
र सर्वप्रथम सशस्त्र प्रहरी बल गण 4 नम्बर यिनीहरूलाई फेरि पनि धन्यवाद दिउँ। यहाँ चाहिँ सुरुमा पनि 21 जनाको टोली पठाएर उहाँहरूले चाहिँ यहाँ सरसफाइ गर्ने कामदेखि लिएर विभिन्न कामहरू गर्नुभएको छ भने अहिले उहाँ चाहिँ प्राविधिक टोलीतिर खटिराख्नु भएको छ। र अब आजको यहाँ मैले साह्रै धेरै भूमिका बाँध्न चाहिनँ र आजको यो घर उद्घाटन गरिदिनु हुनको लागि शिलान्यास गरिदिनु गर्ने तर्फ अब हामी जाँदैछौँ।
सुन्नु
र यो घर शिलान्यास गर्नको लागि र यो घरमा जे जति अहिले हामी खटिरहेका छौँ, विशेष गरी फेरि पनि म नाम दोहोऱ्याउन चाहेँ, होप धरान, सचेत धराने समूह, लायन्स क्लब अफ ग्लोरी, सशस्त्र प्रहरी बल, स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ र स्वतन्त्र नागरिक समाजले चाहिँ यो घर सम्पन्न नहुनेन्जेलसम्म चाहिँ तपाईँ हाम्रो साथ सहयोग जसरी रहेको छ त्यसै गरी रहिराखोस् र भरिसक सकिन्छ भनेदेखि यो घरलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो 15 दिनभित्रमा चाहिँ सम्पन्न गरेर हस्तान्तरण गर्नको लागि हामी तयारी रहौँ। र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले एकदम माया गर्नुभएको छ, उहाँहरूले सकेको साथ सहयोग गर्नुभएको छ भनेदेखि सचेत धराने समूहलाई हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूले, मेयरज्यूले चाहिँ केही जानकारी दिनुभएको रहेछ र उहाँहरूले पनि हामीलाई चाहिँ 50,000 सचेत धराने समूहले चाहिँ यहाँ ल्याएर हस्तान्तरण गर्नुभएको छ भने दिदीबहिनीले सचेत धराने समूह दिदीबहिनीहरूले 10,000 60,000 नगद पनि उहाँहरूले चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। र अरू धेरै म यहाँनिर उ गर्न चाहिनँ र उहाँहरूलाई पनि साथ सहयोग गरिदिनु हुनको लागि देश तथा विदेशमा रहेर जे जस्तो साथ सहयोग गरिरहनु भएको छ, देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमाहरूले साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि फेरि ताली बजाएर एकपटक सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी शिलान्यास गर्नेतर्फ लागौँ जाउँ र यसमा चाहिँ हाम्रो कुन्दन सरले त्यहाँ अलिकति भूमिका बाँधिदिनु हुनको लागि म र निश्चल सरले हाम्रो होप धरानको अध्यक्ष निश्चल पलिखेज्यूले पनि अलिकति भूमिका बाँधिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरी,
माला धेरै लगाइदिनु भयो क्या।
योभन्दा धेरै धेरै लाउनुपर्छ तपाईँले।
लाउनु हुँदैन है।
ओहो ल ल दर्शकवृन्द, यति बेला हामी यो चाहिँ नि सुषमा याखा र यो सोनम याखाको घरको चाहिँ नि
कहाँनिर हो? यहाँ बिच
शिलान्यासको चाहिँ नि यो कार्यक्रममा यति बेला हामी छौँ।
यो शिलान्यास हुँदैछ।
नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ नि यो सोनम याखाको चाहिँ नि यो घरको शिलान्यास यति बेला गर्नुहुँदैछ र यो मूल बेचको यो खम्बा जहाँ रहन्छ त्यही स्थानमा चाहिँ यति बेला शिलान्यासको निमित्त यति बेला
यहाँबाट चाहिँ यहाँ घर हुँदैछ।
अलिकति लड्नु नि त, हेरौँ
पश्चिम बसेर चाहिँ उत्तरपट्टि पूर्वपट्टि फर्किएर यति बेला शिलान्यासको कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ।
होइन, लड्नु पर्छ क्या, दुखेकै छैन, दुखेकै छैन, अलिक चिनिएकै छैन। यो साह्रै धेरै तेल भएछ क्या, खै ल्याउनु त
रोहित दाइ अलि अगाडि क्या हो?
तेल भएछ खै।
त्यो हाम्रो हेर्नु न चन्द्रमा अगाडि आइदिएर अनि
चन्द्रमा हो।
ए होइन, यो धेरै तेल भयो भने बल्दैन नि।
ल
ल अब भयो कि। ल
मेयर साहबले यति बेला यो दियो जलाइसक्नु भएको छ।
तपाईँ हो पण्डित आज? ए ल ए ल ल ल ल ल
कुन्दन दाई, कुन्दन दाई पण्डित।
पण्डितको रूपमा
ल कुन्दन दाईले पण्डितको काम यति बेला गरिराख्नु भएको छ।
ल ल जप्नु जप्नु
कुन्दन दाई मन्त्र सुनिएन।
मन्त्र भन्दैछु हौ, तपाईँले सुन्ने गरी कहाँ भन्नुहुन्छ हुँदैन नि।
हेलो कुन्दन दाई, मन्त्र त
पहिला त्यहाँ उ हाल्नु, सिमेन्ट हाल्नु न।
हेर्नु पाएको छैन
लु हाल्नु, हाल्नु।
थाहा हो। यो
जस कुन्दन दाईलाई राम्रै पारा आउँदो रहेछ।
पहिला पूजा गर्नु। दाजु यो दिनु सरलाई, सरले पूजा गर्नु।
ल कसरी गर्ने? ए यसरी
पहिला त्यहाँ पूजा गर्नु।
यो त कुन्दन दाईको एकदमै सेक्रेट रहेछ क्या मन्त्र।
कुन्दन दाई के मन्त्र आउनु पर्यो?
गर्दैछु, नसुन्नु हल्ला गर्नु, मैले मन्त्र भन्दैछु, तिमीहरू हल्ला गरेर मुख चलाएर
मुख चलाउनु नि, भन्नु क्या
आउनु पर्यो त।
एक दुईवटा मन्त्र चाहिँ सुन्ने गरी भनिदिनु भयो हुन्थ्यो।
अब एक दुईवटा उता भन्नु पऱ्यो नि दाजु।
भरे म भन्छु।
ए हजुर, एक दुईवटा वचन मन्त्र त कुन्दन दाईको आउनु पर्थ्यो है।
त्यही त।
हाम्रो मेयर साहबले भनेको कुरा अहिलेसम्म पुगिरहेछ।
हजुर हो,
यो पहिलो हाम्रो यो हो, यस्तो पुग्छ, पुगिरहेछ, पुग्नुपर्छ भन्ने छ।
नरिवल फुट्छ क्या त, काँचो रहेछ,
यहाँ
दर्शकवृन्द, यति बेला यो मूल
अघि अघि मैले भनेको त्यही हो।
काँचो छ है,
खम्बा कै चाहिँ नि यो
एकछिन पकाउँछ है मेरो साहब।
फुट्न सक्छ।
सेन्टरमा मेयरज्यूले यति बेला
अब यो यहाँ बालो सिमेन्ट राख्नुपर्ने।
ठिक छ, यस्तै रहेछ त कुन्दन सरको त ठिकै छ त, ल्याउनु नि त यता।
नरिवललाई फुटाएर चाहिँ नि
समाइदिनु मैले यहाँ फुट्ने
घरको शिलान्यास
अनि केमा फुटाउनु?
माथि राखेर मजाले।
यति बेला 1
ल ल ल काँचो छ, फुट्दैन भाइ।
फुट्छ फुट्छ
1 2 3।
ताली
यसो गर्नु पऱ्यो मेयर
श्रमदाता पर्यो।
अब सिमेन्ट इँटा राखेर
होइन, पहिला एउटा इँटा अनि सिमेन्ट राखेर त्यसको माथि अर्को इँटा। पहिला सिमेन्टको माथि इँटाको माथि सिमेन्ट।
पानी यसो छर्किनु पर्थ्यो कि।
कुन्दन दाई मन्त्रले आज
मेरो मन्त्र त
ल अब यो पहिलो आगो घर यो चाँडोभन्दा चाँडो बनोस्।
सबै खालको घर
त्यसैबिन अग्नि पीडित सनम याख्या र सुषमा याखाको घरको शिलान्यासको
अब त्यो इँटालाई त्यहाँ माथि जोडिदिनु।
बिस्तारै बिस्तारै
चाहिँ नि
ल थपडी थपडी
इँटा र मसला त्यसै गरी इँटा राखेर चाहिँ उहाँले
ल चाँडै घर ठडियो।
मेले रक्षा गरौँ,
शिलान्यास यति बेला गरिराख्नु भएको छ।
सिमेन्ट रक्षा गरौँ। ल
फेरि यस्तो खालको दुर्घटनाहरू नहोस् होइन। भयो मेरो
भयो भने हामी तयार छौँ।
ल
ल कुन्दन दाईको चाहिँ नि आज
नहुँदै नहोस्, हुँदै त कहाँ हुनै हुँदैन, तर हुन्छ भने तयार छौँ भनेको।
पुजारी
ल भयो ल
हुनुहुन्छ। ल ल
मिसल त प्रसाद बाँडिदिनु न बस्दैन।
टिका लाउनु भयो।
यो जगहरू खन्ने काम सम्पूर्ण काम सकिसकेको रहेछ। अब भने चाहिँ हामी पुनः फेरि कार्यक्रम स्थलतर्फ जानेछौँ।
ल अब यता आउनुहोस्, यहाँ बसौँ बाहिर। टिका लाउने होला होइन? ल लगाइदिनु त पण्डित, तपाईँ आज पण्डित। ल
चन्द्रमा
ल पैसा त छैन है फेरि।
अब सबै काम कुरो सबै होस्, होस्, सम्झेको
कुन्दन दाईले यति बेला मेरज्यूलाई टिका लगाइदिएर यति बेला
कुन्दन दाइले मेरो सबै टिका लगाइदिँदै हुन्छ है।
के लाउनु हुँदैन हामीले चाहिँ
आशिष प्रदान
फेरि एकचोटि
सबै लाउनु
गरिराख्नु भएको छ। दर्शक
छ कि छैन हो?
चाहिँदैन,
छैन बोकिँदैन अनि खोइ यता ल्याउनु त सापट्टि 5 रुपियाँ।
बोकिँदैन। लु है, यता बस्नु, टिका लाउँछु, बस्नु न यहाँ।
खाली हात हुँदैन भन्छन्।
आज कुन्दन दाइले यसरी टिका लगाइदिँदै हुनुहुन्छ।
यो हाम्रो नयाँ चलन हो, सुक्खा हुँदैन यो। यति धेरै काम गर्नुभएको छ किन?
ए हो त्यो 5 रुपियाँ
5 अरब भयो, 5 अरब, 5 अरब।
ल है।
खरब खरब भयो, पैसा खरब खरब हो। बहिनी बस्नु त।
यो चाहिँ एउटा मेहनती मान्छेको दक्षिणा हो, यसलाई चाहिँ फ्रेमिङ गरेर राख्नु।
है नानी, हाम्रो बहिनीको सबै मनको कुरा सबै पुगेको है।
फेरि 1 रुपियाँ हुँदैन मेरो
होइन, फेरि नआउनु न फेरि।
बरु फोहोर मैला हुन्छ।
ए हुन्छ हुन्छ, केही छैन, यो नियम आज कहाँ संजोग परेर यस्तो भएको।
आजको पण्डित।
ल अब कार्यक्रम गरौँ।
कुन्दन दाईले पनि मौकामा चौका त
अब
ए लीलाजी, ए मेन मान्छे त
मौकामा चौका त हानिहाल्नुहुन्छ फेरि उहाँ पनि।
हामी सबै मेन मान्छे।
ल है,
यो त ठुलो मान्छे हो नि त, यस्तो लाग्यो मेरो सालमा गरेको
टिकै टाँसेन र त।
यो खै अब उहाँले त पाउनु हो यो चाहिँ फेरि मैले चाहिँ अघि हुँदैन भन्नु खोजेँ, तर यो
हेलो,
ल हुन्छ, अडियो अडियो
उहाँले ल अरू कोही छ महानुभावहरू?
छैन छैन।
ल अब हामी अलिकति कार्यक्रमतिर 1 मिनट, अब 10 मिनटमा हामी सकिहाल्छौँ। अब हामीले आज यो उद्घाटन पनि गरिसकेका छौँ र यसै गरी आजको यस उद्घाटन समारोह
शिलान्यास
शिलान्यास समारोहमा उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समाजको प्रतिनिधित्व र स्वतन्त्र नागरिक समाज नगर कमिटीका अध्यक्ष समीर तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
उद्घाटन।
छोटो मन्तव्य।
मा समर्थन गर्नुहुने दाताजीहरू सबैलाई हार्दिक नमस्कार। र यो एउटा हाम्रो ऐतिहासिक भन्नुपर्छ, यो हाम्रो चाहिँ विशेष गरेर यहाँनिर अहिले जुन अग्नि पीडित भन्छु म चाहिँ हाम्रो के अरे यो जुन तपाईँको सुषमा याखा र हाम्रो सोनम याखाज्यूको घर चाहिँ क्षति भयो, त्यसलाई हामीले एउटा श्रमदानको माध्यमबाट चाहिँ हामीले यो सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले सोच बनायौँ। त्यस अन्तर्गत हाम्रो 17 नम्बर स्वतन्त्र नागरिक समाजका कमिटीको नेतृत्वमा चाहिँ यो घर निर्माण गर्नुपर्छ भनेर हाम्रा लीलाबहादुर बुढाथोकीज्यूको संयोजकत्वमा यो निर्माण भइरहेका छ भने हाम्रा विभिन्न सङ्घ संस्था व्यक्ति सबै दाताहरूले सहयोग गरिरहनु भएको छ। र यो सहयोगले चाहिँ हामी अब आउने दिनमा चाहिँ यसरी यो जुन हाम्रो भनौँ न अब यस्ता दैविक त नभनौँ, यस्तो अब घटनाहरू घटेको बेलामा होइन, क्षति भएको बेलामा हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले त्यो एउटा उदाहरणीय काम पनि भएको छ र यो कामलाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो सफल पारेर चाहिँ हामीले अब हाम्रो पीडित भाइ बहिनीहरूलाई यो हस्तान्तरण गर्ने हाम्रो जमर्को छन्। सबैजनालाई सहयोगको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्दै मैले धेरै कुरा भन्न चाहिनँ। सहयोगी दाताहरूको सहयोग र साथ समर्थनले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ समर्थन यसरी रहिरहेको होस्। हाम्रा विशेष हाम्रो सशस्त्र प्रहरी बल उहाँहरूको तर्फबाट चाहिँ यो जुन प्राविधिक सहयोगहरू उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूलाई विशेष म उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब उहाँले भने जस्तै अब हामीले देश तथा विदेशमा रहनुहुने विभिन्न दाजुभाइ दिदीबहिनीहरू र यहाँ हामी रहेका सङ्घ संस्थाहरू जे जति जोडिएका छौँ, हामी सबैजना जुटेर अगाडि बढ्यौँ भनेदेखि यो चाँडोभन्दा चाँडो हामीले यो 5 इन्चे गाह्रो भएको घर निर्माण सम्पन्न गर्न पनि हामी सफल हुन्छौँ। र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै यो कार्यक्रम पनि समापन गरिदिनुको लागि अनुरोध गर्दै म पनि यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद।
यताबाट बोल्नु पर्यो,
सबैले।
ल धन्यवाद छ हाम्रो लीला बहादुर सरलाई। र यहाँ आज चाहिँ नि यो शिलान्यास कार्यक्रम अग्नि पीडित नाम के हो?
सुषमा याका, सनम याका, सुषमा याका।
सोनम।
सोनाम याक्खा, सूक्ष्म याक्खा, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूको घर चाहिँ आगोले दुर्भाग्यवश चाहिँ नै जलेर नष्ट भएको र त्यो घरलाई चाहिँ पुनर्स्थापना होइन पुनर्निर्माण गर्नका लागि जुट्नुपर्छ भन्ने एउटा अत्यन्तै राम्रो मानवीय र सन्देशमूलक यो जुन कार्य भइरहेको छ, यसको थालनी शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, हाम्रो चाहिँ नि सचेत धराने समूहका प्रमुख सल्लाहकार संरक्षक साथै
प्रवक्ता
प्रवक्ताज्यू, हाम्रो चाहिँ नि होप धरानका संयोजक लगायत अन्य प्रतिनिधिज्यूहरू, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार हाम्रो मिना सिंह दिदी, Lions Club of Dharan ग्लोरीको अध्यक्षज्यू र चाहिँ नि अन्य होइन हाम्रो कुन्दन सर त पण्डितै भइहाल्नुभयो लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा श्रमदाता दिदी बहिनी दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई न्यानो नमस्कार छ।
Lions Club of Dharan Glory.
धेरै कुरा भनिराख्नुपर्ने कुरै छैन, यो मानवीय संवेदनाको कुरा हो होइन। संवेदना भनेको चाहिँ के भन्दाखेरि अरूलाई दुख्दा, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने भावनालाई संवेदना भनिन्छ। अरूको घर भत्किँदाखेरि मेरो आफ्नै घर भत्क्यो है भन्ने किसिमको एउटा भावनालाई संवेदना भनिन्छ है। त्यसले गर्दाखेरि अब यो संवेदना एउटा अत्यन्तै तपाईँको चाहिँ मानवीय भावना बाट चाहिँ यहाँहरू जुट्नु भएको छ र जे जति जो जतिले यहाँ सहयोग गरिराख्नु भएको छ यो घर निर्माणका लागि उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो खालको काम धरानमा थुप्रै थुप्रै हुनु जरुरी छ है। यहाँ हामी एकले अर्कालाई हात दिनुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ। त्यसो गरेर गयौँ भने हामी चाहिँ नि जङ्घारहरू तर्न सक्छौँ। अस्ति हामीले सर्दो खोलामा पानीको त्यो एकदम भेल परिराखेको बेलामा पनि भेलमा हामीले काम कसरी गऱ्यौँ त भन्दाखेरि एकले अर्काको हात पक्रेर गऱ्यौँ होइन। सबै मान्छे बलियो हुँदैन, प्रकृतिको नियम हो होइन। प्रकृतिमा पनि हेरौँ न, कोही हात्ती कत्रो हुन्छ, कमिला सानो हुन्छ होइन, तर सबैको जीवन हो नि। हात्तीको मात्रै जीवन, कमिलाको चाहिँ होइन भन्ने होइन, कमिलाको पनि जीवनै हो। भन्नुको मतलब हाम्रो समाजमा अब समाजको संरचनै हजारौँ वर्ष पहिलादेखि त्यस्तो बनेको छ, हामीले त्यसलाई एकै वर्षमा चेन्ज गर्न सक्दैनौँ होइन, जति नै जे नै भने पनि। त्यसले गर्दाखेरि कसैसँग अलि धेरै पैसा हुन्छ, कसैसँग थोरै पैसा हुन्छ, कसैसँग पुरा होइन देश विदेश पुरै चाहिँ तपाईँको संसारैभरि व्यापार गर्ने तपाईँको उसको पुँजी हुन्छ, पैसा हुन्छ, कसैसँग होइन नहुन सक्छ। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई हुनेले नहुनेसँग होइन, नहुनेले हुनेसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र उहाँहरूसँग मैले बुझ्दाखेरि अब आर्थिक अवस्था निकै राम्रो भइदिएको भए हामी यहाँ किन जुट्नु पर्थ्यो होला र, होइन? त्यसले गर्दाखेरि अलिकति आर्थिक अवस्था निम्न नै भएको देखिन्छ। र यस्ता मानिसहरूलाई जतिखेर चाहिँ तपाईँको विपद पर्छ, प्राकृतिक प्रकोप होइन भन्छ, के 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 प्राकृतिक प्रकोप, प्राकृतिक विपद के के भन्छौँ हामी यस्तालाई। कसैको बाढी पहिरोले लगिरहेको, कसैको आगो लागिरहेको, कसैको जङ्गली जनावरले भत्काइदिइराखेको, हात्तीले भत्काइदिइराखेको भन्ने खालका जुन विपदजन्य कुराहरू हुन्छन्, त्यसलाई चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले पनि सकेको सहयोग गर्छ। तर नगरपालिकाले एउटा नीति बनाएको हुन्छ कि अग्निपीडितलाई 25,000 दिने भनेर भनेको हुन्छ, त्यसमा 25,000 1 रुपियाँ दिउँ भन्न मिलेन। त्यो नीति बनिसकेपछि त्यसलाई हामीले चाहिँ नि होइन फलो गर्नुपर्छ। तर हामी समाजले है, यो नगरपालिका पनि समाजभित्रै छ, यो देश पनि समाजभित्रै छ होइन, सबै कुरा समाजभन्दा ठुलो केही पनि हुँदैन होइन। यो समाज भन्ने कुरा चाहिँ त्यस्तो शक्ति हो क्या, त्यो समाजमै सबै थोक हुन्छ। हामी सरकार भन्छौँ नि, सरकार केही होइन समाजको अगाडि। सरकारको स्रोत भनेको ट्याक्स हो, पब्लिकले ट्याक्स तिरेन भने चल्छ सरकार? चल्दैन, देशै विघटन हुन्छ भोलि गएर। त्यसले गर्दाखेरि समाजमा त्यो शक्ति स्रोत सब थोक हुने हुन्छ। त्यो स्रोतलाई हामीले जुटाउनका लागि यसरी चाहिँ नि सङ्घ संस्थाहरूबाट पहल कदमी हुँदाखेरि यो अत्यन्तै तपाईँको चाहिँ नि स्मरणीय, अत्यन्तै उदाहरणीय काम हो। यसै बुझ्नुपर्छ। हामी श्रमदानको अभियान चलाउँछौँ, कसरी सम्भव भएको होला है भन्छ मान्छेले। हामी जुटेपछि के चाहिँ असम्भव हुन्छ र होइन? यहाँ यो घर बनाउने रहेछ, यहाँ 50 जना आएर डङ ढुङ्गा बोकौँ, के के गरौँ त भइहाल्छ। तर यहाँ एकजनाले मात्रै गरेर पनि हुँदैन। त्यसले गर्दाखेरि अरूलाई पर्दाखेरि आफूले सहयोग गर्नुपर्छ भन्ने संस्कृति हामीले बचाइराख्नुपर्छ। त्यसकै उदाहरण हो आज यो जे हुँदैछ। र यसका लागि जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्रोत साधनहरू अब के कस्तो किसिमले चाहिँ आइराखेको छ, त्यसको अपुग छ भने कोही कसैले होइन चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ होइन, म त्यो पनि भन्न चाहन्छु, एउटा राम्रो हो। र आगामी दिनमा यो खालको घटना नहोस् त्यो पनि भन्न चाहन्छु। घटना चाहिँ घटिराख्ने अनि फेरि राहत र उद्धार गरिराख्ने भन्ने पनि होइन। त्यसले गर्दाखेरि फायर सेफ्टी होइन, आगोसँग सम्बन्धित कुराहरू चलाउँदाखेरि बिजुलीबाट आगो उत्पन्न हुन्छ, पेट्रोलियम पदार्थबाट आगो उत्पन्न हुन्छ, हाम्रै चुला चौकामा ठोसेको छैन अगुल्ठोबाट आगो उत्पन्न हुन्छ होइन, पटाकाहरू पड्काउँदाखेरि आगो उत्पन्न हुन्छ। यी कुराहरू गर्दाखेरि चाहिँ हामीले अत्यन्तै ध्यान पुऱ्याएर ध्यानपूर्वक गर्नुपर्छ भन्ने कुराको तालिम पनि हामीले लिनु दिनुपर्छ। अब यहाँ कोही इलेक्ट्रिसियन पनि होला होइन, इलेक्ट्रिसिटीको बिहेभियर के हो त, कस्तो हुन्छ त, इलेक्ट्रिसिटी के हो, कतिखेर करेन्ट लाग्छ, के हुन्छ भन्ने किसिमको नलेज इलेक्ट्रिसियनले दियोस्। नलेज बाँड्दाखेरि सकिँदैन है, बाँड्नुपर्छ नलेज। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ नि, तपाईँहरूले पछि थाहा हुन्छ त्यसो भन्नेहरूलाई पनि होइन। म सन्देश दिइराखेको छु कि आज जे भइराखेको छ नि अरू पालिकाभन्दा धरान त धेरै फरक छ क्या। नबोल्ने हो भने मेरो मनमा के छ के छ नि होइन, के छ के छ नि मेरो मनमा, राम्रो कुरा छ कि नराम्रो कुरा छ कि के छ के छ। त्यसले गर्दाखेरि बोल्नु पर्यो र बोल्दाखेरि जे पाए त्यो बोलिने होइन। तपाईँले बोलेको कुराले कसैलाई फाइदा होस् न होइन। तपाईँले अब इलेक्ट्रिसियन सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी तपाईँलाई नलेज छ भने ल त्यत्रो ठुलो कुरो पनि नगरौँ ल, त्यहाँ पर चाहिँ पछि डढेलो जान्छ, हिजो माथि जाँदै थियो अब फेरि जान्छ होला, फायर पनि बनाउनु पर्नेछ, त्यो डढेलो कसरी निभाउने भन्ने पनि नलेज होला नि त यहाँ कसैसँग त। त्यति मात्रै पनि तपाईँले केही भन्नुभयो सिकाउनु भयो भने त अरूले बुझ्छ होला नि होइन। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, के को हावासँग हुर्र आउँछ होइन, उडेर कोइलाहरू मसिनो ऊ आउँछ, जल्छ उसको घर। आफूले जानेको कुरा अरूलाई सेयर गर्ने हो है। जबसम्म चाहिँ expansion and extension of the knowledge हुँदैन, भन्नुको मतलब आफूले के अरे हासिल गरेको ज्ञान अथवा पत्ता लगाएको ज्ञान, ज्ञान दुई तरिकाले चाहिँ हामीले पाउन सक्छौँ। एउटा कुरा पढेर किताबमा हेरेर, अरूको खोजेर रिसर्च गरेर भने, अर्को कुरा चाहिँ आफैले अनुभव गरेर पनि पाइन्छ होइन। अब जसरी आर्जन गरेको ज्ञान होस् त्यो चाहिँ ज्ञान चाहिँ बाँडौँ होइन। यो फायर सेफ्टी बारेमा थाहा नभएर हो नि त यस्तो भयो। अब भोलि अर्कोको पनि होला होइन, अनि त्यहाँ पनि हामी फेरि जुटेर चाहिँ यसरी शिलान्यास गर्नु, फेरि अर्कोकोमा होला त्यहाँ पनि शिलान्यासै गरिराख्नु, यो खालि उद्धारै गरिराख्नु है। आउँदो दिनमा त्यो खालको घटना दुर्घटना नघटोस्, मेरो चाहना त्यो।
सडक दुर्घटना हेर्नुपर्छ, त्यस्तै छ। ऊ त्यहाँ लड्यो है भन्छ, ऊ त्यहाँ लड्यो है भन्छ, के जति भयो खुट्टा भाँच्यो है भन्छ। खोइ त अनि सेफ्टी हामीले अप्नायो। त्यसले गर्दाखेरि सेफ्टी सम्बन्धी बोल्नुपर्छ है। समाजमा थुप्रै विज्ञ मानिसहरू हुनुहुन्छ होला, आग लागि हुँदा के गर्ने होइन भन्ने, त्यस्ता मान्छेहरूले पनि नलेज दिनुपर्छ। र तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि हामी राख्छौँ, बजेटमै राखेका छौँ एउटा फायर सेफ्टीको, त्यो सम्बन्धी एउटा तालिम पनि हामीले नगरपालिकाले आयोजना गर्नेछ। यहाँहरू सम्पूर्णलाई सुरक्षित तरिकाले बस्नुहोला भन्ने कामना गर्न चाहन्छु। अब भन्दै बस्ने भने त दिनभरि बोल्दा पनि सकिँदैन कुरा होइन। यति भनौँ, काम गरौँ जे होस् है। काम गर्ने मान्छे कहिले भोको बन्दैन। कुरा गरेर, गफ गरेर, दलाली गरेर सेटिङ मिलाएर खान्छु, पेट पाल्छु भन्ने खालको आशा चाहिँ राख्यो भने काम छैन। र धेरै सरकारको आशा पनि नहेर्नु। सरकार भने को हेर्नु, मै होइन सरकार। खोइ त मेरो यस्तै तपाईँको भन्दा सस्तो चप्पल छ होइन, अनि मैले के दिनु तपाईँलाई होइन? अघि त्यहाँ दक्षिणा दिउँ भनेको 5 रुपियाँ हेर्छु छैन, मनोजजीको सापट्टि मागेको छु, भरे भोलितिर दिन्छु है। सरकारको गति यस्तो छ। सरकार मै होइन त धरानको, कि को हो? मै हो। धेरै सरकारको आशा नहेर्नु होइन, हुनेले नहुनेलाई होइन, अलिकति हुने खानेले हुँदा खानेलाई भनौँ न, गरिब दुखीलाई असहायलाई सहयोग गरागर गरौँ न, त्यही हो सरकार क्या, यो चिज हो। त्यसले गर्दाखेरि सरकारको भन्दा आशा नहेरौँ। सबै कुराहरू हामी बनाउन सक्छौँ, गर्न सक्छौँ। तपाईँ हामी जुट्नु चाहिँ पर्छ, तर फुट्नु हुँदैन होइन। जहिले हामी पार्टीको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर गर्ने हो भने उहाँ बुढा थोकी म राई, नाक मिल्छ हाम्रो? मिल्छ?
मिल्दैन।
सहकार्य त नगर्नुपर्ने भयो नि त अब होइन, गर्नु हुँदैन जातिको। पार्टीको कुरा गर्ने भए पनि यहाँ कोही एमालेको पनि होला होइन, कोही काङ्ग्रेसको होला, किन गरिराख्नु यो कुरा? चाइना कहाँ पुगिसक्यो? जहिले म भन्छु चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो होइन। हामीलाई आउँछ मोबाइल बनाउनु?
आउँदैन।
आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको होइन। अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे हावामा होइन। अनि लडाइदिएको छ क्या, पार्टी भनेर लडाइदिएको छ, जाति भनेर लडाइदिएको छ, धर्म भनेर लडाइदिएको छ। अनि हामी जहिले पनि होइन फाँस नफुस्छ, लड्दै बस्दै लड्दै बस्दै। त्यसले गर्दा अब त्योतर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ। म बारम्बार भनिराखेको छु होइन, धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनाउँ, लोभी पनि नबनाउँ, पापी पनि नबनाउँ होइन। यी रोगहरू जुन मानसिक रोगहरू पालेर हामी बसेको कारणले आज हामी बिजोगको अवस्थामा छौँ। ढिलै भए पनि देशमा सुरुवात भएको छ। यहाँहरू सबैजनाको यो समय र सहयोगप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु र आजको शिलान्यास कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। नमस्कार।
त्यसो भए औपचारिक रूपमा चाहिँ शिलान्यास कार्यक्रम सकिसकेको छ दर्शक। अब यहाँ निर्माण कार्य पनि आजदेखि चाहिँ यहाँ सुरु भएको तपाईँहरूलाई म जानकारी गराउँछु है। हेर्नुहोस् है यहाँ, ओहो ल ल है त, सुषमा याक्खा र सनम याक्खाको घर अब पक्कै पनि बन्छ भन्नेमा हामी पूर्ण विश्वास छ दर्शक।